आदरणीय दर्शकवृन्द, भक्ति दर्शन टेलिभिजनको योग र जीवन कार्यक्रममा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रममा हामी योग अभ्यास, प्राणायाम, ध्यान र अन्य विविध सामग्रीहरू लिएर दैनिक रूपमा उपस्थित हुने गरेका छौँ। आउनुहोस्, आजको योग र ध्यान सम्बन्धी कार्यक्रम सुरु गरौँ। सबैभन्दा पहिला हामी केही बेर प्राणायाम गर्छौँ। प्राणायामको लागि तयार हौँ। सजिलोसँग बसौँ। हातहरू काखमाथि राखिदिउँ, ढाडलाई सिधा राखौँ। श्वासको गतिमा ध्यान दिउँ। भित्र आउने श्वास जसले हाम्रो शरीरलाई ऊर्जा दिइराखेको हुन्छ अनि बाहिर जाने श्वास शरीरलाई विश्राम दिएको हुन्छ। श्वासको हाम्रो जीवनमा धेरै महत्त्वपूर्ण स्थान छ। त्यसकारण हामी यो श्वासलाई ध्यान दिएर केही बेर प्राणायाम गर्छौँ। प्राणायामले प्राण शक्ति या ऊर्जा शक्ति बढाउँछ। आउनुहोस्, श्वास भरौँ। मनलाई स्थिर बनाउन हल्का लामो गहिरो श्वासभित्र मुस्कुराउँदै मुस्कुराउँदै छोडिदिन्छौँ। शरीरलाई अझै हल्का राख्छौँ। फेरि केही बेर श्वास भरौँ, शरीरलाई अझै हल्का राख्छौँ, श्वास छोडिदिन्छौँ। ओम उच्चारण गर्छौँ। आज हामी श्वास पुरा भर्छौँ पेटभरि। विश्राम, रिल्याक्स। बिस्तारै बिस्तारै आफ्नो समय लिँदै आँखा खोलौँ। मुस्कुराउँदै नेक रोटेसन गर्छौँ। पछाडि जाउँ, बिचमा आउँ अनि चिउँडो छातीमा 1 2 3 4 5 6 7 8 9 10। श्वास भर्दै बिचमा, श्वास छोड्दै दाहिनेतर्फ 1 2 3 4 5 6 7 8 9 अनि 10। श्वास भरौँ, काँधलाई माथि उठाउँ। 1 2 3 4 5 6 7 8 9 10। विश्राम। काँधलाई अलिकति माथि उठाउँ अनि छोडिदिउँ, पम्प गरे जस्तै माथि उठाउँ, श्वास लिँदै छोडिदिउँ, माथि उठाउँ छोडिदिउँ, माथि उठाउँ छोडिदिउँ। काँध दुख्ने जसलाई समस्या छ, काँधको यो व्यायामले हल्का हुँदै जान्छ। विश्राम, रिल्याक्स। शरीरलाई दायाँ बायाँ गर्छौँ हामी, अलिकति घुमाउन, दायाँ अनि बायाँ, दायाँ बायाँ। श्वास लिँदै बिचमा आउँ, श्वास छोड्दै दायाँ बायाँ, हल्का मुठी बनाऊ, पुरै दाहिनेतर्फ, फेरि अपोजिटमा, फेरि नेक्स्ट साइड। कम्मरमा खिचाव छ, याद गरौँ। हातले पुरै क्रस गरिदिन्छौँ। रिल्याक्स, बिचमा आउँ, श्वास भरौँ, बिस्तारै पछाडि, श्वास छोड्दै छोड्दै अगाडितर्फ झुकौँ कम्मरदेखि, फेरि श्वास भरौँ, बिस्तारै पछाडि, फेरि श्वास भरौँ अगाडि, अनि बिस्तारै बिचमा अनि पछाडि, श्वास भरौँ, बिचमा आउँ, अगाडितर्फ, विश्राम, रिल्याक्स, रिल्याक्स। बिस्तारै हातहरूलाई छातीको अगाडि लिएर आउँ अनि दायाँ बायाँ हातको व्यायाम गर्छौँ हामी। काँधमा हातमा दुख्ने समस्यालाई यसले निराकरण गर्छ। 1 2 1 2 सँगसँगै गर्छौँ मुस्कुराउँदै। 1 2 1 2 1 2 1 2 1 2। 8-10 पटक हामी यसैलाई सिधै 1 2 1 2 1 2 1 2 1 2 1 2 कन्टिन्यू मुस्कुराउँदै। हातमा कस्तो किसिमको प्रभाव आइराखेको छ याद गरौँ। रिल्याक्स। बिस्तारै हातलाई तल अगाडि राखिदिउँ। 1 2 1 2 1 2 1 2 1 2 कन्टिन्यू। तल लैजाउँ हातलाई बिस्तारै बिस्तारै। सूक्ष्म व्यायाम हाम्रो शरीरको स्टिफनेसलाई हटाउनको लागि अत्यन्तै महत्त्वपूर्ण छ। विश्राम। हातहरूलाई नजिकैबाट बुढी औँला जोडिदिउँ, बिस्तारै अगाडि अनि पछाडितर्फ, जति सकिन्छ पछाडि, जति सकिन्छ पछाडि, जति सकिन्छ पछाडि। काँधको खिचावलाई ध्यान दिउँ, काँधको खिचावलाई पुरै ध्यान दिउँ। श्वास भरौँ, अझै पछाडि। हरेक पटकमा हामी बढाउँदै लैजान्छौँ। श्वास भरौँ, श्वास छोड्दै छोड्दै अगाडि, दृष्टि बुढी औँलामा, मुस्कुराउँदै श्वास लिउँ, छोडिदिउँ। फेरि एकपटक श्वास भरौँ, breathe in, slowly go back. यो व्यायाम गर्नाले हाम्रो हात पाखुराको साथसाथै आँखाको पनि व्यायाम भइराखेको हुन्छ। श्वास भरौँ, बिस्तारै बिस्तारै अगाडि ल्याउँ, जति सकिन्छ आँखाको कर्णले बुढी औँलामा हेर्दै जान्छौँ हामी। दृष्टिलाई अगाडि टिकाउँ, श्वास भरौँ, बिस्तारै बिस्तारै दृष्टिलाई बढाउँदै लैजाउँ साइडबाट, दुवै साइडबाट जतिसम्म देखिन्छ पछाडि। श्वास भरौँ, दृष्टि एक ठाउँमा टिकाइराखेको छौँ। श्वास भरौँ, अगाडितर्फ, दायाँ र बायाँ दुवै साइडमा हेर्छौँ हामी, दायाँ बायाँ, दायाँ बायाँ। श्वास भरौँ, श्वास छोड्दै छोड्दै रिल्याक्स, विश्राम। बिस्तारै लामो गहिरो श्वास भित्र लिउँ, हल्कासँग छोडिदिउँ। लामो गहिरो श्वास भित्र हल्कासँग छोडिदिउँ, विश्राम, रिल्याक्स।
बाट भ्रामरी प्राणायाम गर्छौँ। हातलाई अगाडि राखौँ, कानको ढक्कनमा बुढी औँला, श्वास भरौँ पुरै। रिल्याक्स, विश्राम। बिस्तारै आँखा खोलेर हेरौँ। दाहिने खुट्टालाई देब्रे खुट्टामाथि राखिदिउँ। बिस्तारै बिस्तारै खुट्टालाई घुमाउँछौँ। हामीले हाम्रो खुट्टालाई पनि व्यायाम गर्नुपर्ने हुन्छ। अगाडि पन्जाको भागमा राखेर जति जति चलाउँदै जान्छौँ त्यति नै बिस्तारै यसमा फ्लेक्सिबिलिटी आउँदै जान्छ। कुर्कुच्चातर्फ थोरै मसाज गरौँ, पाइतालामा मसाज गरौँ। सूक्ष्म व्यायाममा हामीले शरीरको हरेक अङ्गलाई चलाउन र व्यायाम गराउन जरुरी छ। श्वास भरौँ, अझै तलतर्फ, श्वास भरौँ, अझै तलतर्फ, अनि विश्राम, रिल्याक्स। देब्रे खुट्टा बिस्तारै उठाउँ, दाहिने खुट्टा माथि राखौँ। देब्रे हातले देब्रे खुट्टालाई पुरै प्रेस गर्छौँ घुँडालाई, अनि अगाडिको भागलाई बिस्तारै घुमाइदिन्छौँ, बिस्तारै घुमाइदिन्छौँ। कुर्कुच्चातर्फ मसाज गरौँ पाइतालाको। विश्राम। बिस्तारै पल्टिदिउँ शवासनमा। दाहिनेतर्फ कोल्टो फर्क्यौँ। अब हामी आसना गर्छौँ। खुट्टाको लागि आवश्यक पर्ने आसना। बिस्तारै तलको खुट्टालाई राम्रोसँग राखौँ अनि दाहिने खुट्टालाई माथि उठाउँ, अझै माथि, अझै माथि, अझै माथि, अझै माथि। श्वास भरौँ, सिधा गरौँ, बिस्तारै बिस्तारै तल, फेरि माथि, बिस्तारै तल, फेरि माथि, बिस्तारै तल। जमिनमा छुवाउँदैनौँ हामी, अलिकति माथि अनि तल, अलिकति माथि अनि तल, बिस्तारै माथि। हात लैजाउँ, खुट्टाको औँलातर्फ टच गर्ने प्रयास गरौँ। सकिन्छ समातेर खुट्टालाई सिधा गर्छौँ। श्वास भरौँ, अझै माथितर्फ, श्वास भरौँ, अझै माथितर्फ। श्वास छोड्दै छोड्दै विश्राम। तल लैजाउँ। अब पुरै खुट्टालाई रोटेसन जेरो बनाउँछौँ, गोलो 0, 2, 3, 4, 5, 6। अपोजिटमा कन्टिन्यू, कन्टिन्यू, कन्टिन्यू। अझै सानो गोलो बनाउँछौँ विपरीत दिशाबाट। एकपटक माथि, फेरि तल, माथि अनि तल। रिल्याक्स, विश्राम। श्वास भरौँ बिस्तारै अर्को साइडमा।
दायाँ कोल्टो फर्क्यौँ। हत्केलामा शिरलाई साइडलाई राखौँ, काँधलाई राखौँ अनि बिस्तारै दाहिने खुट्टा जमिनमा छ, देब्रे खुट्टालाई माथितर्फ उचालौँ। देब्रे हात छाती अगाडि छ। श्वास भरौँ, अझै माथि। खुट्टामा खिचाव छ, याद गरौँ, पुरै खिचाव छ। श्वास भरौँ, छोडिदिउँ, श्वास भरौँ, छोडिदिउँ। फेरि तल लिएर आउँ खुट्टालाई बिस्तारै। श्वास भरौँ, एकपटक माथि, मुस्कुराउँदै मुस्कुराउँदै पुरै अनुभव गर्छौँ हामी। तल अनि माथि, माथि अनि तल, माथि अनि तल, माथि, अप एन्ड डाउन। घुमाइदिउँ, पुरै घुमाइदिउँ। 1 2 3 4 5 6 7 8 9। Opposite. 1 2 3 4 5 6 7 8 9। बिस्तारै घुमाउँछौँ, फेरि सानो सानो शून्य बनाउँछौँ। अपोजिटमा माथि लैजाउँ, समातौँ हातले। बिस्तारै छोड्दै जाउँ, श्वास छोड्दै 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 जाउँ अनि विश्राम, रिल्याक्स रिल्याक्स। बिस्तारै बिस्तारै ढाडको बलमा जमिनमा लेटौँ। हातहरू साइडमा छन्। श्वास भर्छौँ, बिस्तारै बिस्तारै छोडिदिन्छौँ। खुट्टाहरूलाई मोडौँ, दुवै खुट्टालाई मोडौँ, श्वास भरौँ। अब सेतु बन्धासन गर्छौँ यहीँबाट। श्वास भरौँ, आफ्नो शरीरलाई फुल जस्तै बनाइदिन्छौँ। श्वास भरौँ। अब बिस्तारै ढाडको भागलाई उठाउँ। हातहरू दुवै साइडमा छन्, खुट्टाको छेउमा। माथि उठाउँ, अझै माथि, अझै माथि, अझै माथि। श्वास भरौँ, छोडिदिउँ, श्वास भरौँ, छोडिदिउँ। ढाडमा खिचाव छ, पुरा याद गरौँ। खुट्टाहरूमा खिचाव छ। श्वास भरौँ, श्वास छोड्दै छोड्दै विश्राम, रिल्याक्स। खुट्टाहरूलाई तल छोडिदिउँ, श्वास भरौँ। अब बिस्तारै दुवै खुट्टाहरूलाई माथि उचाल्छौँ। दुई चक्री आसन। दुवै खुट्टाको बिचमा केही ग्याप छ। श्वास भरौँ, पैतालालाई आकाशतर्फ, सिलिङतर्फ फर्काइदिउँ। खुट्टा सिधा गरौँ, श्वास भरौँ, छोडिदिउँ, श्वास भरौँ, छोडिदिउँ। अब बिस्तारै बिस्तारै हातहरूलाई खुट्टाको औँलातर्फ लैजाउँ। हत्केला खुल्ला छ। श्वास भर्छौँ, बिस्तारै बिस्तारै टाउको भागलाई माथि उठाउँदै जान्छौँ। श्वास भरौँ, छोडौँ, श्वास भरौँ, छोडौँ, श्वास भरौँ, छोडौँ। केही बेर स्थिर बनौँ। रिल्याक्स। बिस्तारै खुट्टालाई खुम्चाइदिउँ अनि हातले लक गरौँ। श्वास भरौँ, आफूतर्फ लिएर आउँ, आफूतर्फ घुँडालाई टाउको उठाउँ। पूर्ण पवन मुक्तासन। दुईटा घुँडाको बिचमा नाक अनि नाक। Breathe in, breathing out and relax. दुवै खुट्टाहरूलाई सिधै अगाडि, खुट्टाहरूलाई बिस्तारै दुवै खुट्टालाई माथि उठाउँ, केही बेर केही माथि अनि अगाडितर्फ, फेरि अगाडि लैजाउँ, पुरा तन्काइदिन्छौँ। औँलालाई सिधै बुढी औँलाहरूले भित्तातर्फ धकेलिराखेको छ। श्वास भरौँ, फेरि आफूतर्फ, फेरि अगाडि। पेटमा खिचाव छ, श्वास भरौँ, फेरि अगाडि, श्वास भरौँ, फेरि अगाडि। कन्टिन्यू केही बेर पेटको बढी बोसो लागेको बेलामा घटाउनलाई मद्दत गर्छ यो आसनले। श्वास भरौँ, बिस्तारै अगाडि, केही बेर चालु राखौँ, अगाडि अनि बिस्तारै पछाडि, अगाडि पछाडि, बिस्तारै बिस्तारै सिधा गरौँ। रिल्याक्स अनि विश्राम, पूर्ण विश्राम शवासनमा। अर्को साधारण श्वास लिउँ, मुस्कुराउँदै छोडिदिउँ। शरीरको पुरा भार जमिनमा छोडिदिउँ, विश्राम गर्दै छोडिदिउँ। रिल्याक्स। बिस्तारै बिस्तारै दाहिनेतर्फ फर्क्यौँ। दुवै हातको सपोर्टले उठेर बसौँ, आँखा बन्दै छ। साधारण श्वासभित्र बिस्तारै छोडिदिउँ। फेरि अर्को साधारण श्वासभित्र बिस्तारै छोडिदिउँ। दर्शकवृन्द, अब पालो प्रेरक भनाइको। पूज्य श्री श्री रविशङ्करजी भन्नुहुन्छ, तिमीले जीवनमा सम्पूर्ण चिज गुमाएको छौ भने पनि मनभित्रको प्रतिबद्धता अथवा आत्मविश्वासले फेरि सम्पूर्ण चिजहरूको पुनर्सिर्जना गर्नलाई मद्दत गर्छ र यसैले नै जीवनमा सफलता मिल्छ। दर्शकवृन्द, सफलता मिल्नको लागि योग, ध्यान र प्राणायामको अत्यन्तै महत्त्वपूर्ण छ। जब जब हामी योग, ध्यान, प्राणायामको माध्यमबाट आफूलाई चिन्न सफल हुन्छौँ, हामीलाई जीवनका अन्य चिजहरू प्राप्त गर्न पनि सफलता पुर्याउँछ, हामीलाई मद्दत गर्दछ। हवस् त दर्शकवृन्द, यसै प्रेरक भनाइको साथै आजको योग र जीवन कार्यक्रम यहीँ समाप्त हुन्छ। यहाँहरूको दिन शुभ रहोस्। नमस्कार।